दुःखको परिभाषा यो आँखाले देखेर यदि कोही व्यक्ति तपाईले दुखी देख्नु भएको छ भने त्यो पनि एउटा दुःख हो। कानले सुनेको कोही व्यक्तिले दुःख पाएको छ भनेर सुन्नुभयो भने त्यो पनि दुःख नै हो। तर सबैभन्दा ठुलो दुःख के हुने गर्छ तपाईलाई थाहा छ? सबैभन्दा ठुलो दुःख त्यो हुने गर्छ जब तपाईले दुःख पाउनुभयो कोही व्यक्तिबाट कुनै जीवनको घटना घटेर, त्यस पछाडि तपाईको मनले त्यसको बारेमा चिन्तन गर्ने गर्छ, दुःख नआएको भए हुन्थ्यो मेरो जीवनमा। जति यो मनले त्यो दुःखको बारेमा सोच्ने गर्छ त्यति तपाई दुखी हुनुहुन्छ। त्यो सबैभन्दा ठुलो दुःख हुने गर्छ। त्यसैले दुःख आउनु ठुलो कुरो होइन, दुःख लिनु।